प्रधानमन्त्रीका उम्मेदवारबीच सार्वजनिक बहस, लोकतान्त्रिक साहस कि राजनीतिक असहजता?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
निर्वाचन नजिकिँदै जाँदा प्रधानमन्त्रीका सम्भावित उम्मेदवारहरूबीच सार्वजनिक बहस गरिनुपर्ने प्रस्तावले नेपाली राजनीतिमा नयाँ तर असहज प्रश्न उठाएको छ। यो बहस केवल टेलिभिजन कार्यक्रमको एजेन्डा होइन, बरु नेताहरूको आत्मविश्वास, राजनैतिक संस्कार र लोकतन्त्रप्रतिको प्रतिबद्धताको परीक्षा हो। तर प्रश्न उठ्छ, नेपाली राजनीति यस्तो परीक्षाका लागि तयार छ त? केही टेलिभिजन प्रस्तोताहरूले अघि सारेको सार्वजनिक बहसको प्रस्तावपछि नेताहरूको प्रतिक्रिया हेर्दा राजनीति अझै पनि सुरक्षित घेराभित्र रहन चाहन्छ भन्ने देखिन्छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफू बहसका लागि तयार रहेको बताएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनले नैतिक कारण देखाउँदै ओलीसँग एउटै मञ्चमा नबस्ने अडान लिएका छन्। यही अडानले बहसको विषयलाई बहसको आवश्यकताबाट बहसमा बस्ने साहसतर्फ मोडिदिएको छ। सार्वजनिक बहस लोकतान्त्रिक अभ्यासको एउटा महत्त्वपूर्ण औजार हो। भाषण एकतर्फी हुन्छ, बहस बहुपक्षीय। भाषणमा नेताले आफूलाई चाहेको कुरा भन्छन्, बहसमा उनीहरूले नचाहँदा पनि प्रश्नको सामना गर्नुपर्छ। त्यसैले बहसले नेताको वाकपटुता मात्र होइन, नीति, दृष्टि र जवाबदेहिता पनि नङ्ग्याउँछ। सङ्घीयता, धर्मनिरपेक्षता, प्रदेश संरचना वा सुशासन जस्ता विषयमा दलहरूको दोहोरो मापदण्ड बहसकै क्रममा उजागर हुने सम्भावना रहन्छ। तर नेपाली राजनीतिमा समस्या बहसको अवधारणा होइन, यसको कार्यान्वयन हो। यहाँ बहस अक्सर नीतिभन्दा व्यक्तित्वमा केन्द्रित हुन्छ। नेताहरू कार्यक्रम, नारा र आरोपमा अल्झिन्छन्, समाधान र योजना पृष्ठभूमिमा धकेलिन्छ। यही कारण कतिपय विज्ञहरू सार्वजनिक बहसभन्दा घोषणापत्रलाई प्राथमिकता दिनुपर्ने तर्क गर्छन्। स्पष्ट घोषणापत्र बिनाको बहस राजनीतिक सो बन्ने जोखिम छ। यसमा अर्को गम्भीर प्रश्न पनि जोडिन्छ, निष्पक्षता। नेपालमा प्रधानमन्त्रीका उम्मेदवारहरूबीच प्रत्यक्ष बहस गराउने विश्वसनीय अभ्यास छैन। यदि बहस सञ्चालन गर्न मञ्च कुनै दल वा शक्तिसँग नजिक देखियो भने बहसको विश्वसनीयता नै समाप्त हुन्छ। सञ्चालकको भूमिका, प्रश्नको प्रकृति र समय व्यवस्थापन सबै निष्पक्ष हुनुपर्छ। अन्यथा बहस लोकतन्त्रको अभ्यास होइन, शक्ति सन्तुलनको खेल बन्न पुग्छ। बालेन शाहको असहमतिलाई केवल भाग्ने रणनीति भनेर खारेज गर्नु पनि हतारो हुनेछ। राजनीतिमा नैतिक अडान पनि एउटा राजनीतिक सन्देश हो। तर लोकतन्त्रमा नैतिकताको दाबी बहसबाट पन्छिने आधार बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न उस्तै महत्त्वपूर्ण छ। यदि हरेक नेता नैतिक कारण देखाएर बहसबाट टाढा रहन थालियो भने सार्वजनिक जवाबदेहिता कसरी सुनिश्चित हुन्छ? आजको नेपाली मतदाता हिजोको जस्तो केवल भाषण सुन्ने दर्शक होइन। सामाजिक सञ्जाल, वैकल्पिक मिडिया र सार्वजनिक बहसले मतदातालाई प्रश्न गर्न सिकाएको छ। यही कारण सार्वजनिक बहसप्रतिको चासो बढ्दो छ। तर नेताहरू अझै पनि सुरक्षित भाषण, नियन्त्रित अन्तर्वार्ता र समर्थक मैत्री मञ्चमा सीमित रहन रुचाउँछन्। अन्तत प्रश्न यही हो, के नेपाली राजनीति आलोचना सुन्न र जवाब दिन तयार छ? सार्वजनिक बहस कुनै जादुई समाधान होइन, तर यो लोकतन्त्रको परिपक्वताको एउटा सूचक अवश्य हो। बहसबाट भाग्नु कमजोरी हुन सक्छ, तर तयारी बिनाको बहस अझ ठूलो जोखिम हो। अन्त्यमा प्रधानमन्त्रीका उम्मेदवारहरूबीच सार्वजनिक बहस हुनुपर्छ भन्ने माग लोकतान्त्रिक रूपमा जायज छ, तर यो बहस नीतिगत, निष्पक्ष र जिम्मेवार हुनुपर्छ। अन्यथा यो पनि अर्को चुनावी तमासा बन्नेछ। बहस होस् या नहोस्, नेताहरूले जनता सामु स्पष्ट दृष्टि, कार्यान्वयन योग्य नीति र आलोचना सामना गर्ने साहस देखाउनै पर्छ, किनकि लोकतन्त्रमा अन्तिम निर्णायक बहस होइन, मतदाता हुन्।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।